कसलाई रिझाउनको लागि, कसलाई खुसी पार्नको लागि, कसको कुर्सीको निम्ति हामीले यो सब कार्य हामी गर्दैछौँ। मैले सम्मानित सदन मार्फत मैले गृहमन्त्रीज्यूलाई यो भन्न चाहेँ, कसलाई खुसी पार्नको लागि यो देशलाई फिजीतिर लागिँदैछ। र अहिले त्यसपछि स्वर्गीय राजा वीरेन्द्रले त्यसलाई अदालतमा राय सुझाव माग्न पठाएका थिए। अनि त्यसपछि सर्वोच्च अदालतले असंवैधानिक भनेर उसलाई खारिज गरेको थियो। आज त्यसपछि 10 वर्ष सशस्त्र द्वन्द्वपछि 12 बुँदे सम्झौता भयो। अनि त्यसपछि यो सबै ढोकाहरू खुल्ला भयो र 47 साल पछि 47 साल यता जन्मेका सबै विदेशी नागरिकहरूलाई नागरिकता दिने प्रावधान राख्यो र तिनीहरूलाई जन्मको आधारमा नागरिकता दियो। एक्लैले घमण्ड गरेर हुँदैन। अस्ति भर्खरै मैले देखेँ सत्तासीन राजनीतिक दलका शीर्ष नेताहरू पालै पालो छिमेकी राष्ट्रमा किन गए? जदौ मालिक मेरो गठबन्धन जोगाइदे, आउने निर्वाचनमा हामीलाई जिताइदे, अनि त्यसपछि तपाईहरूले भने जस्तै हामी नागरिक।
लचिलो हुने नाममा कतै पेरुमा फुजिमोरी चाहिँ जापानको नागरिक त्यहाँको राष्ट्रपति भए जस्तो चाहिँ नहोस्, फिजीमा महेन्द्र चौधरी भए जस्तो चाहिँ नहोस्। हामीले ध्यान दिने कुरा यो हो, एक नेपालीले अर्को नेपालीलाई र हाम्रा खास राज्यको भूगोलभित्र, यहाँको संस्कृतिभित्र, यहाँको प्रकृतिभित्र नै भएका मान्छेहरूको हकमा कसैले पनि खराब दृष्टिकोण राखेको छैन। लोकसेवामा जाँच दिँदा पनि एक वर्ष त परीक्षणकाल पो हुन्छ त, यहाँ त आजको भोलि अहिलेको भर्खरै यस खालको कुरा चाहिँ अलिकति भएन।
महोदय, सरकारले नयाँ नागरिकता विधेयक फास्ट ट्र्याकबाट पारित गराउने तयारी गरेको देशको हितमा छैन। सम्बन्धित समितिमा विधेयक पठाउनु जरुरी छ र यो विधेयक सार्वभौमिकतासँग सँगै सम्बन्धित भएको हुँदा जनतासँग समेत छलफल गर्ने गरी कार्यसूची बनाउनु जरुरी छ।
सम्माननीय सभामुख महोदय, आज हामी नागरिकता ऐन 2063 माथिको संशोधनमाथि हामी छलफल गरिरहेका छौँ। संविधान पछिको एउटा मेरुदण्डको रूपमा हामीले नागरिकतालाई पनि लिने गर्दछौँ। हाम्रो मुलुकलाई बलियो बनाउने एउटा करीको रूपमा, जस्तै मानिसलाई बलियो बनाउने एउटा मेरुदण्डको आवश्यकता हुन्छ, त्यस्तै गरी देशलाई बाँड्नको निम्ति नागरिकता महत्त्वपूर्ण विषय हो। यसलाई हामीले हल्का रूपले कहिले पनि लिनु हुँदैन। हाम्रो सद्गुरुले भन्ने गर्नुहुन्छ, महात्माले, बाबा जय गुरुदेवले, सबभन्दा ठुलो भक्ति भनेको देशभक्ति हो। देशलाई कुनै पनि हालतमा विचलित हुने किसिमको हामीले कुनै पनि कार्य गर्नु हुँदैन भनेर उहाँले तपाईँहरू यो कुरा भनिरहँदाखेरि मजाक लिनुहुन्छ, तर वास्तविक कुरा त्यही हो। आज यो सार्क मुलुकमा नागरिकता सम्बन्धी व्यवस्थाहरू कि हामी नेपाली, हाम्रो देश सार्क मुलुकको सदस्य हो कि होइन, मैले सम्मान्य सभामुख महोदय मार्फत मैले गृहमन्त्रीज्यूलाई प्रश्न गरेँ। यदि हो भने अरू मुलुकमा बङ्गलादेश, मालदिप्स, पाकिस्तान, भुटान, भारतमै व्यवस्था र प्रावधान राखेको छ भने हाम्रो देशमा विवाह गरेर आउने बित्तिकै एकै दिनमा नागरिकता दिने प्रावधान चाहिँ साँच्चीकै हाम्रो देशको हित विपरीत हुनेछ। यो विषय हामी विगतका दिनमा भोगिसकेका छौँ। र अर्को कुरा मैले जोड्न चाहेँ, यति कुरा हुँदाहुँदै पनि कसलाई रिझाउनको लागि, कसलाई खुसी पार्नको लागि, कसको कुर्सीको निम्ति हामीले यो सब कार्य हामी गर्दैछौँ। मैले सम्मानित सदन मार्फत मैले गृहमन्त्रीज्यूलाई यो भन्न चाहेँ, कसलाई खुसी पार्नको लागि यो देशलाई फिजीतिर लागिँदैछ? मैले यो कुरा पनि राख्न चाहेँ। आज मैले फेरि पनि सभामुख महोदय मार्फत मैले विगतका कुराहरूलाई सदन मार्फत सम्पूर्ण देशवासीहरूलाई स्मरण गराउन चाहन्छु। 2057 सालमा गिरिजा प्रसाद कोइरालाको पालामा संसदको राज्य व्यवस्था समितिबाट एउटा निर्णय, नागरिकता सम्बन्धी निर्णय गरेर अर्थ विधेयकमा घुसाएर प्रतिनिधि सभाबाट पारित गरेको थियो। तर त्यो पारित भएको विधेयक राष्ट्रिय सभामाबाट उसलाई फिर्ता पठाइयो। अनि त्यसपछि फेरि दोस्रो पटकको प्रतिनिधि सभाबाट बैठक गरेर त्यसलाई पारित गरिएको थियो। र अहिले त्यसपछि स्वर्गीय राजा वीरेन्द्रले त्यसलाई अदालतमा राय सुझाव माग्न पठाएका थिए। अनि त्यसपछि सर्वोच्च अदालतले असंवैधानिक भनेर उसलाई खारिज गरेको थियो। आज त्यसपछि 10 वर्ष सशस्त्र द्वन्द्वपछि 12 बुँदे सम्झौता भयो। अनि त्यसपछि यो सबै ढोकाहरू खुल्ला भयो र 47 साल पछि 47 साल यता जन्मेका सबै विदेशी नागरिकहरूलाई नागरिकता दिने प्रावधान राख्यो र तिनीहरूलाई जन्मको आधारमा नागरिकता दियो। अनि त्यसपछि 40 लाख विदेशीहरूले नागरिकता लिए। त्यसपछि 37 सालमा 24 लाखले नागरिकता लिएको थियो। तिनीहरूबाट जन्मेका सन्तानहरू कति छन् अहिलेसम्म हामीसँग हिसाब किताब छैन। अहिले हामीलाई तिनीहरूबाट जन्मेको फेरि वंशजको आधारमा नागरिकता दियो भने हाम्रो देश कतातिर जान्छ? सभामुख महोदय मार्फत मैले गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहेँ के हामी 10 वर्ष जनयुद्ध यसकै लागि गर्यौँ? विदेशीहरूलाई खुसी पार्नको लागि 10 वर्ष जनयुद्ध लड्यौँ, जनताले बलिदानी त्यसकै लागि गरेका हुन्? मैले प्रश्न गर्न चाहेँ। देशलाई समृद्ध नेपाल र सुखी नेपाली परिकल्पनाको साथ हामीले देशलाई हामीले त्यत्रो सबै जनताको शासन आओस् भनेर सबैले बलिदानी गरे, सबैजनाले आफ्नो तह तब्काबाट सहयोग गरेका थिए। एक्लैले घमण्ड गरेर हुँदैन। अस्ति भर्खरै मैले देखेँ सत्तासीन राजनीतिक दलका शीर्ष नेताहरू पालै पालो छिमेकी राष्ट्रमा किन गए? जदौ मालिक मेरो गठबन्धन जोगाइदे, आउने निर्वाचनमा हामीलाई जिताइदे, अनि त्यसपछि तपाईहरूले भने जस्तै हामी नागरिकता पास गर्छौँ। यही होइन र? धन्यवाद।
र त्यस बेला जारी गरेको, पहिलोपल्ट जारी गरेको यस सम्बन्धी कानुनका आधारमा हुन्छ, नत्र सधैँ सधैँ जन्मका आधारमा भन्ने हुँदैन। हामी विश्वकै 40% जनसङ्ख्या ओकटेको दुईटा विशाल छिमेकीको बीचमा छौँ। त्यहाँ हुने कुनै पनि अशान्ति वा विग्रह वा कुनै पनि प्रकारको विशृङ्खलताले हामीलाई प्रभावित पार्छ। यो खालि खास खास कुरालाई मात्रै हेर्नु पर्दैन। हामी कहाँ शरणार्थीहरू कहाँ कहाँका छन्? यस्ता लुज प्रावधानहरू राखियो भने भोलि के हुन्छ? कैयौँ ठाउँबाट खेदिएर आएका नेपालीहरूकै, नेपाली नै मूलकै नेपालीहरू नै पनि खेदिएका इतिहास हामीहरूसित छन्। नेपाली हुन् तर अरूबाट खेदिएका छन्। हामी के गर्छौँ? यस्ता केही विषयवस्तुहरू छन्, त्यतातिर त्यति ध्यान दिएको जस्तो लागेन। र हामीले त दुईपल्ट जन्मस्थानको आधारमा दिइसक्यौँ, अचम्मै भएको छ। यस्तो हेरौँ, ट्रक चढेर मान्छे आऊ, प्लेनमा आऊ, कन्टेनरमा आऊ भनिएका देशमा पनि खास अवधि बसोबास गर्नुपर्छ। डिबी भरेर आऊ, संसारभरिका आऊ भन्ने देशहरूले पनि अवधि राखेका छन्, खास अवधिको बसोबासको व्यवस्था गरिएका छ, अनि मात्रै पाइन्छ। तर हाम्रोमा यो साह्रै नै अप्ठ्यारो खालको भयो। लचिलो हुने नाममा कतै पेरुमा फुजिमोरी चाहिँ जापानको नागरिक त्यहाँको राष्ट्रपति भए जस्तो चाहिँ नहोस्, फिजीमा महेन्द्र चौधरी भए जस्तो महेन्द्र चौधरी भए जस्तो चाहिँ नहोस्। हामीले ध्यान दिने कुरा यो हो, एक नेपालीले अर्को नेपालीलाई र हाम्रा खास राज्यको भूगोलभित्र, यहाँको संस्कृतिभित्र यहाँको प्रकृतिभित्र नै भएका मान्छेहरूको हकमा कसैले पनि खराब दृष्टिकोण राखेको छैन र यसको विभेदको माग पनि गरेको छैन। त्यस आधारमा मैले केही कुराहरू राखेँ। यसमा चाहिँ अवधि हुनुपर्दछ, खास गरिकन यो वैवाहिक आउने कुरा। यहाँ पनि एउटा विचित्र छ, बिहा गरेर महिलाहरू मात्रै आउँछन् कि महिलाहरूसित अन्तका पुरुषहरू पनि आउँछन्, कसरी लिन्छौँ? ती कुराहरूमा पनि अलमल छ। त्यस हिसाबले हामीले यो कुरा चाहिँ यसरी हतार हतारमा फटाफट होला जस्तो थिएन। गर्नु नै थियो भने हिजै आउँदा नि लिएर आएको भए हुन्थ्यो नि। कतिपय कुरा त समान थिए, समान कुराहरू थिए नि। हिजो किन लड्कायौँ, आज एकै दिन किन पास गर्नु पर्यो, यो पनि बुझ्न सकेन सभामुख महोदय। अब एउटा त साधारण कुरा छ, लोकसेवामा जाँच दिँदा पनि एक वर्ष त परीक्षणकाल पो हुन्छ त, यहाँ त आजको भोलि अहिलेको भर्खरै यस खालको कुरा चाहिँ अलिकति भएन। त्यसैले मैले यो त्यसमा उल्लेखित नै गरिएको छ कि मूल 1 को 5 को 1लाई हटाउनु पर्यो, त्यसको एउटा अवधि राख्नु पर्यो, सके 7 वर्ष राखौँ, नभए पनि केही न केही त राखौँ भन्ने खालको कुरा छ। अर्को एउटा कुरा छ, यो प्रदेशमा पहिचान राख्नुपर्ने भन्ने कुरा छ। पञ्चाधिकारीको कार्यालय कहाँ रहन्छ? प्रदेशमा रहन्छ र व्यक्ति व्यक्तिको रहला केही अरू तथ्याङ्कका कुरा किन चाहियो त्यो? भारी भरकम व्यवस्था चाहिँ गर्नु, मूल कुरामा ध्यान छैन, नचाहिएका कुरामा हामी किन जानु पर्यो? त्यसमा पनि मैले चाहिँ राखेको छु। र अर्को पनि के छ भने यो सक्नेले गर्ने जस्तो नगरौँ है। हामी अचम्म अचम्म देख्दैछौँ अहिलेको विश्वमा पनि सभामुख महोदय। अस्ति मात्रै रुसले सबै युक्रेनीलाई नागरिकता दिन्छु भन्थ्यो। यो सक्नेले गर्ने कुरा हो? यस्तो खालको कुरा हुन्छ त? अन्त भयो। तर हाम्रोमा पनि यो यति लुज हुँदै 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 जाँदा नेपाल जस्तो देशलाई पनि अन अराइभल भिसा दिने सिङ्गापुरमा पनि 2 वर्ष छ, उदार भनिएका देशमा पनि 3 वर्ष छ सभामुख महोदय। त्यसैले यसमा अब फटाफट आउनुपर्ने कुनै सत्ताको छिना झिम्टीको लाभ वा कुनै तत्कालको लाभ घाटाको आधारमा होइन। नागरिकताको विषय देशको सार्वभौमिकता भनेकै केमा छ त? भूगोलमा छ, भूगोलले ओगटेको आकाशमा छ, त्यसपछि नागरिकमा छ। त्यही कुरामा पनि हामी एकदमै सरल हुने, मौसम परस्त हुने, यो यति छिटो चाहिँ यो छेपारोले जस्तो रङ्ग नबदलौँ। यो राजनीतिक दलहरूको।
सबै नेपालीलाई नेपाली नागरिकताको प्रमाणपत्र दिनु जरुरी छ। यसको अर्थ नेपाली नागरिकताको प्रमाणपत्र बस र सिनेमाको टिकट जस्तै बाँड्ने होइन। नेपालको नागरिकता समस्या समाधान गर्न खुला सीमा बन्द गर्नु जरुरी छ। नेपाली सेनाले खुला सीमा बन्द गर्नुपर्ने विषय उठाएको पनि छ। आकाशको सीमा पनि अध्ययन गर्नुपर्ने बताएको छ। सार्वभौमिकताको निम्ति यो जरुरी छ। नेपाली सेनाका अनुसार असल छिमेकीको सम्बन्ध बलियो बनाउन खुला सीमा बन्द गर्नु जरुरी छ। खुला सीमाले असल सम्बन्ध कायम नहुने रहेछ। नेपाली जनताले यी विषय उठाउँदै आएको पनि हो। खुला सीमा बन्द गर्नको निम्ति जम्मा 47 अर्ब रुपियाँ लाग्ने रहेछ। सरकारलाई यो 47 अर्ब त असारमा गरेको विकास बजेट खर्च 2 दिनको मात्र हो। 2 दिनको बजेट खर्चले देशको सिमाना रक्षा हुने र नागरिकताको समस्या समाधान हुने भए किन नगर्ने? आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ। जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको हुँदा छानबिन गरी खारेज गर्नु जरुरी छ। निर्वाचन, सरकारी सेवा, राजनीतिक नियुक्ति, उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नु जरुरी छ। नेपालको भूराजनीतिक अवस्थिति अनुसार नेपालीले विदेशीसँग विवाह गर्ने विषय निरुत्साहित गर्नुपर्दछ। नेपालीसँग विवाह गरेका महिला वा पुरुषलाई 20 वर्षपछि नेपालको कृत्रिम नागरिकता मात्र दिन सकिने व्यवस्था जरुरी छ। यस्तो नागरिकता लिनेले नेपालको भाषा र संस्कृतिबारे लिखित र अन्तर्वार्ता परीक्षा उत्तीर्ण गर्नुपर्ने प्रावधान आवश्यक छ। नागरिकताबारे कुन देशमा कस्तो व्यवस्था छ यो गरियो त्यस विषय महत्त्वपूर्ण होइन। नेपालको विषयलाई महत्त्व दिएर हामीले नागरिकताको कानुन बनाउनु जरुरी छ। सभामुख महोदय, सरकारले नयाँ नागरिकता विधेयक फास्ट ट्र्याकबाट पारित गराउने तयारी गरेको देशको हितमा छैन। सम्बन्धित समितिमा विधेयक पठाउनु जरुरी छ र यो विधेयक सार्वभौमिकतासँग सँगै सम्बन्धित भएको हुँदा जनतासँग समेत छलफल गर्ने गरी कार्यसूची बनाउनु जरुरी छ। सन् 1950 को शान्ति र मैत्री सन्धि अगाडि अहिलेको जस्तो खुल्ला सिमाना थिएन, इतिहास हेरे स्पष्ट हुन्छ। र 2063 सालपछि नेपालमा जन्मेको भनी तीनजनाले गरेको मुचुल्काको आधारमा विदेशीलाई समेत जन्मको आधारमा नागरिकता दिएको छानबिन नगरी यो विधेयक अगाडि लान मिल्दैन। संविधान निर्माणको प्रतिवेदन 2066मा 15 वर्ष नेपालमा बसोबास र विदेशी नागरिकता त्यागेपछि मात्र नेपालको नागरिकता दिने उल्लेख थियो र राज्य व्यवस्था समितिले यसअघि प्रतिवेदन तयार गरेकोमा विदेशी महिला नेपालीसँग विवाह गरेकालाई 7 वर्षपछि मात्र दिने प्रस्ताव थियो र भारतमा 7 वर्ष, भुटानमा नागरिकता सन्तानले नागरिकता पाएपछि बङ्गलादेशमा 5 वर्षपछि, मालदिप्समा 12 वर्षपछि, अमेरिकामा 3 वर्षपछि, बेलायतमा 3 वर्ष बसेकाले मात्र नागरिकताको लागि निवेदन दिने प्रावधान छ। तसर्थ नेपालमा 20 वर्षपछि अङ्गीकृत नेपाली नागरिकता दिने प्रावधान उपयुक्त छ। 2036 सालको जनमत सङ्ग्रहपछि नेपालमा नागरिकता खुकुलो पारियो। एउटा एउटा आन्दोलन र परिवर्तनपछि नागरिकता खुकुलो पार्दै जानु यो ठिक होइन। विदेशी महिला नेपालीसँग विवाह गरेकोमा तुलनात्मक रूपले त्यति असर नपरे पनि नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेर ल्याएपछि त्यही व्यक्ति प्रधानमन्त्री नहुने, प्रधानमन्त्री हुने स्थिति छ। त्यस बेला शासक दलका यहाँ नेताहरू कोही पनि अब प्रधानमन्त्री हुन पाउने छैनन् र मन्त्री हुन पाउने छैनन्। र अहिले एक बुँदे कार्यसूची छ, यो नागरिकता पास गर्नै पर्छ भन्ने हिसाबले यसले राष्ट्रियताको नाउँमा हिटलर र मुसोलिनी र मोदी जन्मिने खतरा छ, प्रजातन्त्रको हत्या हुने र सन्तुलित राष्ट्रियतालाई ध्यान दिनुपर्छ। यो राष्ट्रियता अहिलेको राष्ट्रियताको परिभाषाले प्रजातन्त्रको हत्या हुने हुनाले सन्तुलित राष्ट्रियतालाई ध्यान दिनु जरुरी छ। देशभक्त हुनुपर्छ। राष्ट्रियताको विभिन्न अर्थ राख्छ। राष्ट्रियता भन्नु नै सारा देश हो भनेर हामीले बुझ्नु आवश्यक छ। एउटा जातिको मात्र भाषाको एउटा जाति र भाषालाई मात्र हामीले राष्ट्रियताको अर्थमा लिनु हुँदैन। र साथसाथै राष्ट्रियता साम्राज्यवादको रूपमा पनि आएको छ, जस्तो हिटलर मुसोलिनी उत्पादन हुने राष्ट्रियताकै नाराबाट हो। र पुँजीवादको दुई धारा छ, एउटा प्रजातन्त्र, अर्को फाँसीवाद। हामीले प्रजातन्त्रलाई प्रजातन्त्रको रूपमा अगाडि बढाउनुपर्छ, फाँसीवादको रूपमा अगाडि बढाउनु हुन्न। पुँजीवाद अहिले राम्रो चटकेको रूपमा आएको छ। त्यो पुँजीवादले कसलाई कसलाई प्रधानमन्त्री निकालिदिन्छ स्वात्तै, कहिले के नाममा कुन पार्टीको प्रधानमन्त्री, कहिले कुन पार्टी। पुँजीवाद भनेको यस्तो रहेछ र यो नागरिकतासँग पनि सम्बन्धित भएको हुनाले नागरिकता व्यापक जनताको बीचमा छलफल गर्नु जरुरी छ। धन्यवाद।